मुनाको बुबा चन्द्रेको आमा भएको ठाउँमा के कुरा भन्न आएका थिए? फेरि किन त्यो कुरा नभनिकन मुनाको बुबा फर्केर गए त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। दुई दिनपछि यता तुलसा भाउजू चन्द्रेको बुबालाई औषधि खुवाउँदै हुन्छिन् भने यता मुनाको बुबा चन्द्रेको मम्मीलाई भेट्न आएका हुन्छन्। त्यत्तिकैमा त्यहाँ मुनाको बुबाले चन्द्रेको आमालाई सम्धिनीज्यू नमस्कार, हजुर मसँग रिसाउनु भएको छ मलाई थाहा छ, मैले जानी नजानी वचन लगाए होला, केही त्यस्तै खराब व्यवहार पनि देखाए होला, त्यो गल्तीलाई हजुरले माफ गर्नुहुन्छ भन्ने विश्वास छ मलाई। तर सम्धिनीज्यू मेरो उद्देश्य त्यस्तो होइन भन्न मात्र के लागेका थिए। सम्धिज्यू हजुर कति कामले आउनुभएको थियो, कुरा नचपाइकन सिधा सिधा भन्नुस् न भन्दै त्यहाँ चन्द्रेको आमाले मुनाको बुबालाई प्रश्न गरेपछि हजुरले मेरो छोरीलाई बत्तीसै गुण नभए पनि यो घरको बुहारी बनाउनु भाछ। खासमा कुरा यस्तो छ सम्धिनीज्यू भन्न मात्र के लागेका थिए मुनाको बुबाले चन्द्रे त्यहाँ टुप्लुक्क आइपुगेपछि भइगो सम्धिनीज्यू यो विषयमा पछि कुरा गरौँला भन्दै त्यहाँबाट मुनाको बुबा आफ्नो घरतर्फ गएका हुन्छन्।